आरामै हुनुहुन्छ? धेरै दिनपछि भेट भयो है हाम्रो। कति मिस गर्नुभयो त हामीलाई?
जी हो।
ओके, हामी चाहिँ आज बिहानै चुरुक्कै उठेर क्यानबेराको लागि प्रस्थान भएर हामी क्यानबेरा पनि आइपुगेर जो काम गर्नु थियो त्यो पनि गरेर अहिले चाहिँ हामी क्यानबेरामा रहेको पार्लियामेन्ट हाउस जाँदैछौँ। ओजिज पार्लियामेन्ट हाउस के कस्तो छ हेरौँ। छिर्नु दिन्छ भनेरै हिँडेको हो, दिन्छ होला, गुगलमा हुन्छ नै भनेको छ।
हुन्छ भनेको छ। गएर टेबल ठोक्ने हो त संसद भवनमा। संसद ऊ नजिते पनि।
हेरौँ अब के के हुँदै जान्छ, देखाउँदै गरौँ।
हेरौँ न त अब नेपालको आफ्नो उसको संसद भवन हेर्न नपाए पनि विदेशको हेरिदिउँ अजीको।
तर हेरिदिउँ होइन, तर जोस क्यानबेरा शीतल है, रुखै रुख रहेछ,
रुखै रुख, जङ्गलै जङ्गल त छ, अनि शीतल त भइहाल्छ नि।
हेर कति आनन्द।
घर पनि रुखै मुनि छ, रुखको ज्यादा रुख जङ्गल धेरै छ।
यो यसो भन्नु न बरु, यो क्यानबेरामा जङ्गल बनाउन रुख रोपेको हो कि जङ्गल फालेर चाहिँ घर बनाएको हो?
जङ्गल फालेर चाहिँ घर बनाएको, यो त रोपेको रुखै। ल ओके,
यहाँ ठुल्ठुलो ऊ देखियो, त्यही हो पार्लियामेन्ट माथिको ग्रासमाथि। हे कहिले पुग्नु हो?
पार्लियामेन्ट हाउस
अफ अस्ट्रेलिया।
चाहिँ झन्डाहरू पुरा छ है पार्लियामेन्टमा।
यहाँनिर त नेपालको झन्डा
हाम्रो झन्डा पनि छ र छैन होला हाम्रो त। नजिक गएर हेर्नुपर्छ।
छ होला सबै देशको।
सबै छ छन् चाहिँ खोइ, तर यहाँबाट देखिँदैन। गएर नजिक गएर हेर्नुपर्छ।
त्यो पानीमा पौडी खेल्छ कि क्या हो मैले?
यत्रो ठुलो छ।
को म?
तिमी होइन पार्लियामेन्ट, तिमी त सानै छौ, लिखुरी छौ, पातली छौ। यस,
सबै कुरा फर्स्ट
इन्ट्री भइसक्यो
अरू क्याफे पनि छ, क्विन्स टेरेस क्याफे।
पार्लियामेन्ट क्विन्स टेरेस क्याफे। मस्त खानु मिल्दो रहेछ नि त नि।
भयो अरू पनि घुम्नु।
अन्त म्याप हेर्नुपर्छ नि त नि, क्याफेको छेउमा के छ। अख म म्याप हेर्छु। सबै उसको रहेछ होइन, सबै सबै
सदस्य भन्छ नि त्यस्तै हो, एभ्री स्टेट।
एभ्री स्टेटको।
यो आवाज आयो भनेको त यहाँ
खोइ आवाज मात्रै ए तल पानी रहेछ।
कहाँनिर छ हामी हेरौँ न, त्यो पार्लियामेन्ट हाउस यस्तो।
के
1963मा
के हो पिटिसन?
किसिम भनेको
कस्तो अक्षरै नदेखिँदो रहेछ।
तपाईँहरू उ गर्छ नि, यस्तो भोट भने जस्तो कि तपाईँ कुन चाहिँ पार्टी भोट गर भन्छ नि, यो राम्रो हो कि नराम्रो हो भन्दै गर्छ नि। त्यस्तो।
सन् 2013देखि 15, 20देखि 24, Queen Elizabeth the second.
पहिला
म त के भन्नु र,
कस्तो लाग्यो त तपाईँलाई मन्त्री परिषदमा बसेर यहाँको पुरा सुविधा?
निन्द्रा लागेर म त।
सब मार्बल बनाएको नि।
ल भाइ,
तपाईँलाई कस्तो लाग्यो अरे?
म निन्द्रा लागेर बुझ्ने भए पो।
होइन क्या, तपाईँलाई यहाँको नीति नियम कस्तो लाग्यो त? लाइक
नीति नियम त अब राम्रै छ नि, ठिकै यस्तै हो नि, राम्रै हुन्छ नि विदेश पनि।
तर यस्तै सुविधा नेपालमा छ त? हामीलाई पार्लियामेन्टभित्र छिर्नै दिँदैन है।
कहाँ हुन्छ हो, छिर्नै दिँदैन। एक त मिटिङमा त झन् परै जाओस् त, मिटिङ नहुँदा नि खोइ छिर्नु दिँदैन,
मिटिङ यिनीहरूले नेपालमा रेकर्ड गर्छ गर्दैन
खोइ हुन्छ भन्थ्यो, अब त देखेको छैन।
क्या? तर है वा, मलाई कस्तो खुसी लाग्यो यार, म कस्तो खुसी लाग्यो भने
अनि के यहाँ पब्लिकले पनि पुरा देश विदेश जहाँसुकैकोले पनि है मजाले गएर हेर्नु पाउने, सुन्नु पाउने।
जोसुकै आओस् बसेर हेर्न पाउने। तर सेक्युरिटी चाहिँ यस्तो टाइट होइन, जे भए पनि सेक्युरिटी टाइट भए पनि त्यो संसदहरूले के के आवाज उठाउँदैछ त भनेर होइन, जवाफ कसले दिनुपर्ने है?
सेक्रेटरी त सिओ पनि छिर्नु पाउँदैन। केमा क्वेसन उठाउँदैछ, जवाब के छ, प्लान के छ होइन, यसलाई कसरी उ गर्ने भनेर सब।
यो क्वेसन प्राइम मिनिस्टरलाई भनेपछि प्राइम मिनिस्टर नै उठेर गएर भन्नुपर्ने क्या, खतरा।
एग्रिकल्चर मिनिस्टर, प्राइम मिनिस्टर,
नेपालमा त प्राइम मिनिस्टर पनि आउँछ कि आउँदैन? गाह्रो छ, संसदको बैठकमा प्राइम मिनिस्टर आउँछ कि आउँदैन थाहा छैन।
खोइ अब त्यही भनेको छैन हर्क साम्पाङले। अब बालेन शाह प्राइम मिनिस्टर भएपछि बोल्नुपर्छ।
होइन, जे होस् अब हेर, यो नयाँ बालेन सरकारले यति चाहिँ गरिदिनु पर्यो ल, संसद भवनमा भएको कुराहरूलाई अहिले नै त्यो तत्काल चाहिँ अब होइन, हामी आम जनता नै जाने गर्ने चाहिँ भन्न सकिँदैन होइन, त्यही पनि लाइभ देखाउन सक्नु पर्यो।
लाइभ त होला, हुनुपर्ने हो जस्तो लाग्छ।
अनि बिस्तारै यो कुरामा पनि लागू गर्नु पर्यो यार।
अब उसको त के अरे महानगरपालिकाको ऊ त लाइभ भनेपछि संसद उसको त लाइभ हुनुपर्ने हो।
अन्त यो भिजन आमामामा है, हेर त, हामी यो देशको मान्छे पनि होइन, हामी गएर के के हुँदैछ त, यहाँको मान्छेहरूले के भन्दैछ त
के कुरामा बहस हुँदैछ होइन, के प्लान बनाउँदैछ त होइन, सब थाहा पाइयो, सब मन्त्री देखियो, कहाँ प्रधानमन्त्री सबै।
होइन। आज हेर प्रधानमन्त्री सेन्ट अल्बानिसलाई पनि देख्न पाइयो। अरू मन्त्री त चिन्नै पर्दैन, त्यही प्राइम मिनिस्टर मात्रै चिनिन्छ।
म सबलाई चिनेँ, सबलाई चिनेँ, तर मधुरो मधुरो देखेँ।
खतरा खतरा हाजिरी जवाफ गर्दो रहेछ यिनीहरू पनि।
ठिक छ, राम्रो राम्रो।
गाइजहरू, यो पछाडिको देख्नु भएको छ नि, त्यो चाहिँ ओल्ड पार्लियामेन्ट, मेरो जिब्रो, पार्लियामेन्ट हाउस रिनोभेसन चलिरहेको रहेछ होइन। अब हामी चाहिँ भोकले खुत्रुकै भयो, टाउकै दुख्न थाल्यो। अब हामी खाना खान जाने। कोही कोही सोल्टीलाई चाहिँ हेर्दैन न, केटी केटी माग्नु जाने अरे।
यहाँ त सबै संसद मात्रै रहेछ।
कति वर्षको केटी?
म त मेरै उमेरको चाहियो।
गार्डन्स जाम या। Love gardens, love flowers.
छिर्नु पाउने हो।
क्या दामी फ्लावर्सहरू रहेछ, तपाईँहरूलाई देखाइहाल्छु।
ओल्ड पार्लियामेन्ट हाउस।
यो मान्छेको केटीहरू खोज्दै गरौँला होइन बिस्तारै, तर तपाईँहरूलाई पनि यो क्या मिठो बास्ना आएको हेर, रोजै रोज।
सबै रोजै रोज रहेछ है,
वा,
थरी थरीको रोज।
फुलको दुनियाँमा ल्याइदिएर आएँ मैले माया तिमीलाई। वा, क्या दामी रोजहरू।
सेक्सी रोज अरे, ए सेक्सी रेक्सी।
के अरे,
फुलको नाम पनि सेक्सी रेक्सी।
क्या एक्साइटेडली, क्या क्या दामी फुल, रोजै रोज क्या। नाच्देऊ न त,
सक्दैन, भोक लागिरहेछ
नाचिदिने होस् न त। मलाई पनि भोक त लागिरहेछ।
कहाँ नाच्नु।
उफ, ओ my God, क्या बास्ना आएको क्या रोज। यसै त म यो पर्फ्युमको क्या फ्यान छु होइन, रोजको। रोज पनि थरी थरीको रहेछ यार।
पहेँलो रोज पनि
पहेँलो त हुन्छ, मैले तर आजसम्म ग्रिन के अरे यो ग्रिन कलरको चाहिँ देखेको छैन है।
सबै रोजै रोज। ग्रिन त अनि पातै रुखै ग्रिन हुन्छ, अब तिमीलाई रोज चाहिँ कता ग्रिन हुन्छ? अन्त पेन्टिङ गरे मात्रै हो
यो के हो थाहा छ? यो रोजमेरी हो नि यो बुइको।
पार्लियामेन्ट। यो यो त खान्छ त नि रोज।
अँ,
कस्तो हुन्छ होला है त, यसले लैजाला नि त।
ओ my God, यता फेरि रेड रहेछ।
रातो। I love red rose.
Oh, that's for you, baby. Go and pick it up.
अनि त्यसपछि मलाई नि पक्रेर अनि जेलमै हालिदिन्छ।
ए, यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन रहेछ। यहाँ व्हाइट रोज रहेछ। यो देख्दा के मजा होइन, जति सुँघ्दा मजा छ, यस्तो बास्ना आइरहेछ वा।
अब
अब यहाँनिर उँभोमा फोटो खिचिदिन्छु म तपाईँको।
तिमीलाई पनि बनाइदिनु, यस्तो गार्डन बनाइदिनु रोजै रोज। यो के बास्ना तिमीलाई, अझ योभन्दा दामी बास्ना बनाइदिनु होइन
ओके,
गर्दा गर्दै।
थाहा छ होइन,
अन्त
तर राम्रो आएन व्हाइटमा त। मलाई व्हाइटले सुहाउँदैन सिरियसली, ब्ल्याक लाएर होला। भन ल, मेरो लागि एउटा सायरी फुराइदिनुहोस् न त।
अहिले म सक्दिनँ, माफ पाऊ।
ल, यहाँ घुँडा टेकेर यो मलाई प्रपोज हानिदिनु नि त।
अब घुँडा टेकेर म उठ्न सक्दिनँ होस्, अहिलेलाई माफ पाऊ।
क्या राम्रो यार। औ,